नमस्कार, कार्यक्रम समाज संवादमा म रोजन राईको राजनीतिक, आर्थिक अनि सामाजिक विषयवस्तुमाथिको विश्लेषणसँगै समसामयिक अनि आम जनसरकारको विषयमा केन्द्रित रहेर हामी समाज संवादमा कुराकानी गर्छौँ। आजको समाज संवादमा हामी संसद विघटन र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भूमिकाको सन्दर्भमा केन्द्रित रहेर विशेषतः हामी कुराकानी गर्ने गर्छौँ। आजको समाज संवादमा मेरो पाहुना हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री शङ्कर भण्डारी। उहाँसँग आज हामी यिनै विषयमा संसद विघटन भए पछाडि मध्यावधि निर्वाचनको मिति सरकारले तोकिसकेको छ, तर यही विषय चाहिँ अहिले सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा या यसको बहस भइरहेको अवस्थामा काङ्ग्रेसको एकमत आवाज आउन नसकिरहेको अवस्था छ। किन काङ्ग्रेस मुलुकको जेठो पाको र जिम्मेवार पार्टी हुँदाहुँदै पनि अहिलेको राजनीतिक अवस्थामा एकमत ढङ्गले अगाडि बढ्न सकिरहेको छैन? यी विषयहरूको छिनोफानो या यी विषयहरूमा केन्द्रित रहेर हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद छ।
हजुर, अब यो काङ्ग्रेस जुन हिसाबले अहिलेको राजनीति अगाडि बढिरहेको छ, यो बाटो देखाउनु पर्ने अगुवा एउटा दलको रूपमा अहिले भलै काङ्ग्रेस सानो पार्टीको रूपमा होला नेकपा भन्दा, तर लोकतान्त्रिक अभ्यासको लागि अहिलेको संविधान निर्माणको लागि अग्रणी भूमिका खेलेको काङ्ग्रेस यतिखेर यो अहिलेको राजनीति सङ्कटमा अलिक अल्मलेको जस्तो देखिन्छ, किन होला?
फेरि पनि धन्यवाद छ रोजनजी। कुरा के छ भने पार्टीको बैठक त हाम्रो जारी नै छ। गत पुस 5 गते नेपाल कम्युनिस्ट पार्टीको सरकारका प्रधानमन्त्री केपी ओली शर्मा ओलीजीले मौजुदा संसद विघटन गर्ने सिफारिस भए बमोजिम सम्माननीय राष्ट्रपतिबाट पनि संसद विघटन गरिसकेपछि नेपाली काङ्ग्रेस पार्टीका तत्काल उपलब्ध पदाधिकारीको बैठकले यो संसद विघटनको घटना असंवैधानिक, मूलत संविधान विरोधी भन्ने कुरा त हामीले आफ्नो दृष्टिकोण राखेका छौँ। तथापि त्यसपछि लगत्तै हाम्रो पार्टीको केन्द्रीय समिति बैठक जारी छ र एकातिर बैठकको निरन्तरता नै हामीले दिइरहेछौँ भने यो अहिलेको राजनीतिक परिवेश संसद विघटनको विषयलाई लिएर हामीले क्रमागत रूपमा जिल्ला क्रमागत रूपमा हामीले जिल्ला क्षेत्र प्रदेश हुँदै वडा तहसम्मको पनि हाम्रा कार्यक्रमहरू सम्पन्न गरिसकेको अवस्था छ होइन।
तर यसो भनौँ,
त्यहाँ हामीले यसको मकसद के हो भने अब यो विषय तपाईँले अब चाहिँ कार्यक्रमको सुरुमै उठान गरेको जस्तै संसद विघटनको विषय चाहिँ अब सर्वोच्च अदालतको संवैधानिक इजलासमा पुगिसकेको छ। यसो त त्यसो त आफैमा पनि संविधान बनाउने काम संविधान सभाको हो र संविधानका सम्पूर्ण विषय धारा उपधारा आदि इत्यादिको त्यसको व्याख्या गर्ने र त्यसको निरूपण गर्ने काम त अदालतको नै हो र यो विषय नै त्यही प्रक्रियामा छ र अदालतको निर्णय हामी कुर्दैछौँ। र यो कुरा एउटा कुरा चाहिँ के छ भने हामीले अब सबैले बुझ्नु भएकै छ जस्तो लाग्छ, यो प्रकारका कार्यक्रम तयार गर्नुको पछाडि चाहिँ निर्वाचनको लागि काङ्ग्रेस तयार छ, तयार हुनुपर्छ। र निर्वाचनको लागि तयार हुँदै गर्दा त हामीले पार्टीका वडा टोल तहदेखिका इकाइलाई पनि क्रियाशील बनाउनुपर्छ। त्यसको लागि हामीले संसद विघटनका मात्रै कुरा उठाएनौँ नि त, देशका समग्र राजनीतिक परिवेशको बारेमा हामीले आफ्नो विचारहरू राखेका छौँ सबै प्रकारका कार्यक्रमहरूमा। र नेपाल कम्युनिस्ट पार्टीको यति ठुलो जनमत, नेपाली जनताको जनमत प्राप्त गरेर सरकार बनेदेखिका करिब 3 वर्षका दौरानमा सरकारले गरेका समग्रमा जनविरोधी र राष्ट्रविरोधी कुराहरू पनि हाम्रो जनताको माझमा हाम्रो पार्टीका कार्यक्रम मार्फत राखेकै छौँ। त्यसको अर्थ के हो भने हामी निर्वाचनको पनि एक प्रकारले तयारी गरेका छौँ भन्ने चाहिँ बुझ्दा राम्रो हुन्छ भन्ने कुरा हो।
अब यही विषयमा जस्तै निर्वाचन त एउटा समय हुन्छ, निर्वाचन पनि कहिले गर्ने कसरी गर्ने भन्ने एउटा प्रक्रियामा होला। अहिलेको निर्वाचन जाने जुन किसिमको सरकारले निर्णय गर्यो या अर्थात् केपी सरकारले गर्यो, ओली सरकारको निर्णय चाहिँ असंवैधानिक भयो, संविधानमाथि चाहिने प्रहार भयो भन्नेहरूको आवाज उत्तिकै उठिरहेको छ। यहाँकै पार्टीमा पनि अब यो अहिलेको निर्वाचन चाहिँ स्वाभाविक छैन, अहिलेको निर्वाचनतिर हामी जाँदाखेरि संविधान माथिको प्रहारलाई हामीले पनि समर्थन गरे जस्तो हुन्छ भन्ने त तपाईँहरूकै पार्टीभित्र फेरि कुरा उठिरहेछ नि।
होइन, त्यो ठिक छ, स्वाभाविक छ। मूलत पार्टीको आधिकारिक निर्णय केन्द्रीय कार्य समितिको बैठक चाहिँ टुङ्गो लाउँछ। आधिकारिक निर्णय त्यहाँ चाहिँ तय केन्द्रीय समिति बैठकको हामीले चाहिँ समापन गरेपछि त्यो चाहिँ विषय हामीले निष्कर्ष निकाल्छौँ नै। त्यो बिचमा नेता साथीहरूले आफ्नो कोणबाट विचारहरू राख्दा त्यो एक प्रकारले कता कता कन्फ्युजन जस्तो, त्यो किसिमको एउटा भ्रम जस्तो त बाहिर त्यो किसिमको अनुभूति गरेको कुरा त हामीलाई पनि त्यो अनुभव भएको छ। तर मूल विषय के हो भने एउटा चिन्ता यहाँ के छ भने यो कम्युनिस्ट सर्वोच्चले संसदलाई पुनर्स्थापना नगरेपछि त निर्वाचनै हो, त निर्वाचन फेरि कम्युनिस्टको चाहिँ नेतृत्वमा निर्वाचन हुन सक्छ कि सक्दैन। अर्थात् तोकिएको समयमा जुन समयमा निर्वाचन गर्ने भनिएको छ मध्यावधि निर्वाचन, त्यो मितिमा निर्वाचन कम्युनिस्टकै नेतृत्वमा हुन सक्छ कि सक्दैन भन्ने कुरामा फेरि एउटा संशय र गम्भीर आशंका छ, विश्वास छैन। तर एउटा कुरो यो पनि सत्य कुरा के हो भने काङ्ग्रेसले पनि यो कुरो बुझ्नुपर्छ, काङ्ग्रेसको हरेक चाहिँ नेताले यो कुरो बुझ्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ स्पष्ट। र आम नेपालीले बुझेको कुरा के हो भने वास्तविक रूपमा नेपालमा कम्युनिस्टहरूले राज्य चलाउन सकेनन्, देश चलाउन सकेनन्, सरकार चलाउन सकेनन्, यो यथार्थ हो। र यति ठुलो जनमत पाए कम्युनिस्ट पार्टी।
तपाईँले भनेको कुरालाई मैले मानु अहिले कम्युनिस्टले सरकार चलाउन सकेन, मुलुक चलाउन सकेन, तर तपाईँहरूप्रति पनि उठेको प्रश्नहरू तपाईँहरूले कहिलेकाहीँ हेक्का राख्ने गर्नुभएको छ कि छैन? जस्तै प्रतिपक्षको भूमिकामा पनि काङ्ग्रेसले आफ्नो पर्फर्मेन्स देखाउन सकेन भन्ने त छ नि।
रोजनजी, हो यो यहाँनिर यो कुरा चाहिँ जोड्नु चाहिँ महत्त्वपूर्ण प्रसङ्ग उठान गर्नु जोड्न पर्यो। काङ्ग्रेसले ल मानौँ जनताको अपेक्षा अनुकूलको अथवा हाम्रै पार्टीका विभिन्न तहका कतिपय साथीहरूको असन्तुष्टिको बावजुद पनि केन्द्र र संसदभित्र, केन्द्रीय स्तरबाट पार्टीको र संसदभित्र प्रतिपक्षी दलको नाताले जुन किसिमको सशक्त भूमिका खेलेन भन्ने किसिमको एकातिर चिन्ता र गुनासो हुँदै गर्दा र हामीले त्यो किसिमको सशक्त भूमिका नखेल्दै गर्दा त यो यत्रो जनमत प्राप्त सरकारले देश चलाएन, देश चलाएन मात्र होइन, इतिहासमै यो चाहिँ अत्यन्त अलोकतान्त्रिक, गैर संवैधानिक, सर्वसत्तावादी प्रवृत्तिमा चरम अनियमित, आर्थिक अनियमितता मात्रै होइन, देशका सम्पूर्ण संवैधानिक वैधानिक निकायहरूलाई निस्तेज पार्दै, निष्प्रभावी बनाउँदै यो चाहिँ अधिनायकवादी भन्छौँ नि शैलीमा भन्दा पनि अझ महाअधिनायकवादी शैलीमा नेपाल कम्युनिस्ट पार्टीको सरकार 3 वर्ष मुलुकमा चल्यो। यसका गतिविधि भूमिका त्यस्ता भए। त्यसले गर्दा यस कारणले पनि अझ हामीले सशक्त भूमिका नखेल्दा त सरकार चलेन। हामीलाई के कुराको आरोप लाग्न सक्थ्यो भने हामी यत्रो जनमत प्राप्त थायी जनताको मत अनुसारको एउटा चाहिँ 5 वर्षको लागि थायी सरकार बन्दा विकास निर्माणको काममा, देशको समृद्धिको काममा, देशलाई आर्थिक रूपमा अगाडि बढाउने काममा काङ्ग्रेस बाधक बन्यो भनेर आरोप लाउने ठाउँ पनि अब यिनलाई रहेन।
होइन, त्यो त प्रतिपक्ष र पक्ष र विपक्ष हुँदाखेरि यो आरोप प्रत्यारोप कुरा होला, तर तपाईँहरूले यस्तो हेक्का राख्नु भएन जस्तै भोलि हामीले प्रतिपक्षले या सरकार पक्षले हामीले यस्तो कुराहरू गर्दाखेरि हामीले यो आरोप लाउला भन्ने तपाईँहरूले चिन्ता गर्नुभयो, त्यो पनि ठिक कुरा होला।
म भन्छु, होइन, किन
तर हामी चुप लागेर बस्दाखेरि मुलुकका नागरिकहरूले यो मुलुकको इतिहासले भोलि हामीलाई प्रश्न गर्छै गर्दैन भन्ने, जस्तै नेकपाभित्रै चाहिँ नि, जस्तै मुलुक डुब्यो, मुलुक त डुब्यो नि एक हिसाबले भन्ने छ नि आम मान्छेहरूको भनाइ, राम्रोसँगले सरकारले अहिलेको नेकपा सरकारले मुलुकलाई तार्न सकेन, मुलुक डुब्न लाग्यो, माझी आइदेऊ बचाइदेऊ भन्ने बेलामा काङ्ग्रेसको कर्तव्य हो कि माधव नेपालहरूको हो?
सुन्नुहोस् न, कुरा फेरि पनि अलिकति प्रश्न पार्नु पऱ्यो क्या। हाम्रो नेपाली काङ्ग्रेस पार्टीको सबभन्दा ठुलो चिन्ता यो लोकतन्त्रको स्थायित्व सँगसँगै अब मुलुकको समृद्धिको कुरा हो क्या। मुलुक यति धेरै पछि पऱ्यो, भर्खर तपाईँ पनि भन्दै हुनुहुन्छ संसारका गरिब मुलुकमा हामी त्यो चाहिँ लेभल होइन, लेभलमा छ।
होइन, त्यो त रेकर्ड राख्ने गरी नै छ, रेकर्ड राख्ने गरी नै छ।
आज हाम्रो नेपालको राजनीतिक इतिहासलाई हेर्दा हामीले आजको दिनमा हिसाब गर्दा 70 वर्षभन्दा बढी राजनीतिक चाहिँ तपाईँको परिवर्तन, आन्दोलन र व्यवस्थापनमा हामीले खर्च्यौँ, राजनीतिमा सबै समय खर्च्यौँ। यद्यपि 72 सालको संविधान जारी गरेपछि सबै दलहरूले अझ बढी कम्युनिस्टहरूको दस्तावेज हेरौँ न, कम्युनिस्ट पार्टीको दस्तावेज हेरौँ, यति ठुलो कुरा गरेर अब नेपालमा कुनै पनि आन्दोलन, राजनीतिका कुनै पनि अब चाहिँ राजनीतिक किसिमका द्वन्द्वका चाहिँ परिस्थिति नेपालमा आउने छैन, यो समाप्त भयो, यो चरण पार भयो, अब देश आर्थिक समृद्धि बाटोमा जाने भने होइन। र साँच्चै राजनीतिको अहिलेको राजनीतिलाई राम्रोसँग विश्लेषण गर्ने र यसको मसिनो अध्ययन गर्ने हो भने मेरो विश्लेषण र बुझाइमा त आज मुलुक झन् सबभन्दा ठुलो राजनीतिक सङ्कटमा छ, राजनीतिक सङ्कटमा, आर्थिक सङ्कट त छँदैछ, नयाँ प्रकारको राजनीतिक सङ्कटमा छ।
हामीले जुन प्रकारले जुन जस्तोसुकै नामका परिवर्तन गरे पनि आखिर लोकतन्त्रको स्थायित्व र लोकतान्त्रिक शासन, लोकतान्त्रिक पद्धति अनुसार राज्यको शासन प्रणाली चल्ने भन्ने मूल उद्देश्य थियो, मूल ध्येय थियो। त्यो माथि आज सबभन्दा बढी प्रश्न उठेको छ। यत्रो ठुलो जनमत जनताले भोट हाल्दा पनि लोकतान्त्रिक प्रक्रिया अन्तर्गत जनताले निर्वाचनमा भोट हालेर सरकार बनाउँदा पनि सरकारले देश र जनताको पक्षमा केही पनि गरेन, काम गरेन, जनविरोधी र देशविरोधी कामहरू भए। त्यति नै नपुगेर अझ भय खाएको भन्छ नि चलचित्र भाषामा, प्राप्त भइरहेको 5 वर्षको यत्रो जनमतलाई पनि चाहिँ कुल्चिएर त्यसको विरुद्धमा संसद विघटन गर्न जानु, नेपाल संसद विघटन नेपाल कम्युनिस्ट पार्टीको सरकारले गर्यो नि, यसले चाहिँ लोकतन्त्रमाथि नै एक थरीले प्रश्न उठाउन थाल्यो। अहिले लोकतन्त्रमाथि प्रश्न उठ्न थाल्यो। अहिले सडकमा कुन किसिमका आवाजहरू आउन थालेछन्, सडकमा र सार्वजनिक सञ्चार माध्यममा कुन कस्ता किसिमका बहसहरू छलफल हुन थालेछन्। यो त लोकतान्त्रिक परिपाटीमा चल्नेहरूले हेक्का राख्नु पऱ्यो नि, ध्यान दिनु पऱ्यो नि। त्यस कारण काङ्ग्रेसको चिन्ता के थियो भने हामी हेर्नुहोस्, चाहे शान्ति 10 वर्ष हिंस्रक आतङ्ककारी भूमिकामा रहेका माओवादी नामका शक्तिलाई शान्ति प्रक्रियामा ल्याउने कुरा होस्, चाहे 64को पहिलो संविधान सभाको निर्वाचनको देशको परिस्थिति कस्तो बन्दै थियो र चुनाव कुन परिस्थितिमा गर्दै थियौँ भन्ने कुरा काङ्ग्रेसको नेतृत्वमा चुनाव गराउँदा आफ्नो पक्षको परिणाम भन्दा निर्वाचन सम्पन्न गर्ने कुरा राष्ट्रिय आवश्यकता कुरा भन्ने किसिमको काङ्ग्रेसको निष्कर्ष र त्यो किसिमको भूमिका किन्नुहोस्। र 74कै कुरा गर्दा पनि 74कै कुरा गर्दा कतिपय समीक्षा गर्दा जब कम्युनिस्ट पार्टी यिनीहरूलाई अब यिनको आफ्नै हैसियत यसो बारे लामो समय छैन, अहिले व्याख्या गर्नु पर्ला। यिनीहरू एक हुने जब राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हामी देख्दै थियौँ त्यो त काङ्ग्रेसलाई चुनावमा चुनौती हुन्छ भन्ने थाहा थियो, केही चुनावकालाई केही समय सार्न पर्छ कि भन्ने पनि काङ्ग्रेसभित्र पनि एउटा दृष्टिकोण आएको थियो। तर पनि हामीले के चुनाव अनिवार्य छ, चुनावको परिणाम जनताको मत अनुसार आउँछ, जनताको विश्वास अनुसार आउँछ, तर निर्वाचन अनिवार्य छ, निर्वाचन हामीले गराएको हो। त्यस कारण हामीले हेर्नु सबै कुरा जिम्मेदारीपूर्वक हामीले पार्टीले राष्ट्रिय राजनीतिमा भूमिका खेलेकै छ। तर कतिपय कमी कमजोरी त हुनसक्छ र त्यो कमी कमजोरी भएन भन्ने कुरा पनि होइन, कमी कमजोरी त सुधार्दै जाने कुरा, तर मूलत सबै किसिमको जिम्मेदारी त वहन त राष्ट्रिय राजनीतिमा काङ्ग्रेसले गरेकै छ। तर जब अहिले आएर यति नेपाली जनताको महत्त्व होइन, हिमाल पहाड तराईका हाम्रा कति उनका नारा र भ्रम र सपनामा का कारणले होस् अथवा आदि इत्यादि कारणले जनताले मत दियो, हामीले त शुभकामना दिया हो, बधाई दिएको, शुभकामना दिएको। 5 वर्ष हामी त्योहरूलाई प्रतिपक्षमा बसेर रचनात्मक सहयोग गर्छौँ, देश बनाऊ है भने हो नि काङ्ग्रेस पार्टीले। हाम्रो त निर्णयअनुसार पनि हामीले धेरै उग्र काम नगरे हो होइन। अब त्यो कुरा आज काङ्ग्रेसले हिजो धेरै उद्दण्डता र उग्रता नदेखाउँदा राम्रै भएछ, किनभने काङ्ग्रेसले पनि उग्र किसिमको व्यवहार गर्न थाल्यो राजनीतिमा, सदनभित्र सदन बाहिर सडकमा भने लोकतन्त्रलाई भोलि चाहिँ को पहरेदार रूपमा काङ्ग्रेस त त्यो बाटोमा गयो भने लोकतन्त्रको चाहिँ रक्षा कसरी हुन्छ, लोकतन्त्रमाथि प्राय चाहिँ षड्यन्त्र गर्ने होला, अझ बढी अनुकूल वातावरण बन्छ भन्ने त एउटा विश्लेषण हाम्रो थियो नि त।
लोकतन्त्र भनेको चाहिँ तपाईँहरू लोकतन्त्रप्रति जिम्मेवार रहने कुरामा कुनै शङ्का भएन, लाग्नुहोस्, जनताले त्यही अपेक्षा पनि गरेको छ, त्यसको संरक्षकै हुनुहोस्। तर लोकतन्त्र भनेको त्यसलाई डिस्टर्ब हुन्छ कि भनेर भ्रष्टाचार भइराख्ने, मुलुकमा मनपरी भइराख्ने, अनि काङ्ग्रेसले चाहिँ अलिक छुच्चो देखिन्छ कि भनेर अनि बसिराख्नु पर्छ।
त्यसमा त्यो एउटा कुरो यस्तो हो क्या, जस्तो सदनमा त हामीले कुरा नउठाएको त थिएनौँ, भ्रष्टाचारका सन्दर्भमा पनि हामीले चाहिँ निष्पक्ष स्वतन्त्र चाहिँ विभिन्न चाहिँ घटनाको बारेमा आयो नि, अब हाम्रै पार्टीको पनि नाम जोडेर पनि कति कुरा बाहिर बहस भएको छ। तर काङ्ग्रेस हाम्रै स्वयं अहिले आदरणीय पार्टी सभापति पार्टीको संसदीय दलको नेता पनि हुनुहुन्छ, उहाँले लिखित रूपमै भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि अथवा भ्रष्टाचारका सन्दर्भमा उठेका विषयहरूलाई निरूपण गर्नको लागि सरकारले चाल्ने कुनै पनि कदमलाई काङ्ग्रेस सहयोग गर्न तयार छ, तर भ्रष्टाचारहरू चाहिँ को चाहिँ जुन किसिमले अत्यन्त ठुलो आकारमा अरबौँको आकारमा अहिले सरकार नै संलग्न भएर मन्त्री परिषद नै संलग्न भएर भ्रष्टाचार भइरहेछ, यसलाई रोक्नुपर्छ भनेर लिखित हाम्रो संसदीय दलको नाताले, संसदीय दलको हैसियतले हाम्रो पार्टी सभापतिले संसदीय दलको नेताले सदनमा बोलेका कुरा रेकर्ड सही छन्। हामीले पनि कतिपय सार्वजनिक सञ्चार माध्यममा यसरी तपाईँसँग छलफल गरेर छलफल गर्दाको सन्दर्भ किन्नुहोस्, अरू अरू सन्दर्भमा पनि हामीले बोलेकै छौँ। यति हो हामीले सडकमा आगजनी नगरेको, टायर नबालेको, रेलिङ नतोडेको, तर नबोलेको होइन, काङ्ग्रेसले कुराहरू उठान नगरेको होइन। तर के छ भने त्यो अनुमति नभएको हो त्यो कुरा।
अब जस्तै अब यसैमा जोडिन चाहन्छु म, अघिकै विषयसँग जोडिन चाहन्छु। जस्तै अब सडकमा नजाने भन्दा भन्दै पनि तपाईँहरूको पार्टीमा एक थरी सडकमै जाउँ, सडकबाटै संसद पुनर्स्थापना गरौँ भन्ने मत काङ्ग्रेसभित्र एक थरीको छ। एक थरी तपाईँहरू जस्ताका के छ भने सर्वोच्चले जे फैसला गर्छ त्यसलाई मानेर जाउँ भन्ने छ। यो दोधार त देखिएको छ।
अहिले बाहिर फेरि तपाईँ फेरि पनि भन्छु, काङ्ग्रेसको आधिकारिक निर्णय कुराको लागि अनुरोध पनि गर्न चाहन्छु र काङ्ग्रेस पार्टी कुनै पनि अवस्थामा सर्वोच्चको फैसला नआइन्जेल चाहिँ सडकमा गएर आन्दोलन गर्नुपर्छ भन्ने पक्षमा काङ्ग्रेस हुनै सक्दैन। यो त म स्पष्ट पार्न चाहन्छु।
तर होइन, तपाईँकै अर्को वरिष्ठ नेता रामचन्द्र पौडेलले त यसमा जोड दिइराख्नु भएको छ नि, होइन?
होइन, व्यक्तिगत विचार हो, यद्यपि मेरो पनि व्यक्तिगत होला, तर म यो चाहिँ तपाईँलाई एउटा जोड दिएर भन्न चाहन्छु, काङ्ग्रेसको केन्द्रीय समितिको निर्णय सडकमा गएर सर्वोच्च अदालतको को चाहिँ संवैधानिक इजलासमा पुगेको विषयको सन्दर्भमा त्यो किसिमको अदालतको निर्णयले निष्कर्ष ननिकालिकन, कुनै पनि निर्णय नगरिकन काङ्ग्रेस ढुङ्गा हान्न जान मिल्दैन, जाँदैन। एउटा कुरा स्पष्ट पार्न चाहन्छु। बिचमा आएका विचारहरू
होइन, त्यो जाँदैन होला। मैले यहाँको कुरालाई माने जस्तै यसैमा
बुझाएँ तर यी विचारहरू व्यक्तिगत आएका हुन्। अर्को कुरा, सरकार चलाउन नसक्ने कम्युनिस्ट पार्टी भन्नाले केपी ओली मात्रै होइन नि, माधव नेपालजी पनि, पुष्प कमल दाहालज्यू पनि हो, सबै हो। अहिले पनि पार्टी कहाँ फुटेको छ? पार्टी त नेकपा नै छ नि त। उहाँहरूको आन्तरिक समस्या हो त्यो। अहिले अब कुन कुन समूह उहाँहरू को को हुनुहुन्छ उहाँहरूको, त्यो उहाँहरूको आन्तरिक समस्या हो। तर उहाँहरूको आन्तरिक समस्याले उहाँहरूले के कुरा गलत गर्नुभयो अथवा नेपाल कम्युनिस्ट पार्टीले, नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले भने उहाँले देश र जनता भुल्नुभयो, देश र जनतामाथि ठुलो धोका दिनुभयो, लोकतन्त्रमाथि धोका, देशमाथि धोका, जनतामाथि धोका दिने काम, अपराधिक काम उहाँले गर्नुभयो। त्यसको मूल्याङ्कन र समीक्षा जनतामा त्यसको बाट नै जनताको मतबाट नै त्यो एउटा निष्कर्षमा जानुपर्छ। त्यो भनेको निर्वाचन भन्ने कुरामा काङ्ग्रेस स्पष्ट छ। त्यसको प्रक्रिया भने त अब अदालतको निर्णय त आउनु पऱ्यो नि त।
तर तपाईँले यसो भनिराख्नु भएको छ, पार्टीको निर्णय पनि त्यही होला, तपाईँहरू बहुमतको हुनुहुन्छ, तर पनि मान्छे जस्तै कार्यकर्ता त अल्मलिराखेकै छन्, जनता पनि अल्मलिरहेको छ कि काङ्ग्रेसको चाहिँ नि एउटा नेताले भन्नुहुन्छ, बोराटारमा भन्नुहुन्छ हामी आन्दोलनमा जाने, अर्कोले चाहिँ अब नारायण थानबाट भन्नुहुन्छ हामी सर्वोच्चको निर्णयलाई मान्छौँ, होइन? यसो गर्दाखेरि काङ्ग्रेस चाहिँ दुईतिर किन बाँडियो भन्ने कुरा के?
होइन, त्यही त विचारहरू आउँदा, व्यक्तित्व विचारहरू आउँदा आफ्नो ढङ्गले आउने भए क्या, त्यो त राजनीतिमा स्वाभाविकै हुन्छ। विगत पनि यस्ता कतिपय विषयहरूमा यसरी नै विचारहरू आउँथे, तर मूल विचार जस्तो सुन्नु, सर्वोच्चको फैसला नै निर्वाचनमै जाउँ भन्ने हामी त पनि त मिलेन नि। सिधै एकरो निर्वाचनकै कुरा गर्न हामी त भोलि अहिले यद्यपि हाम्रो मनसाय र उद्देश्य चाहिँ यो जुन ढाँचाको हामीले कार्यक्रमको मोडालिटी बनाएर कार्यक्रम सम्पन्न गरौँ एक चरणको, त्यो भनेको निर्वाचनको तयारी पनि हो क्या, यसरी बुझ्नु पऱ्यो। र कुनै पनि कार्यकर्ता चाहिँ चुनावबाट चाहिँ काङ्ग्रेस भाग्नुपर्छ अथवा चुनावमा नगइकन आन्दोलन जानुपर्छ भन्ने छैन। नेताहरूको व्यक्तित्वमा कुन आधारमा राख्नु भएको छ विचार एकदमै ठिक हो तपाईँले भने। यो हाम्रा विचारले एउटा चाहिँ भ्रम र एउटा अन्यलता बाहिर चाहिँ को वातावरण त्यो परिस्थिति सिर्जना भयो भन्ने कुरामा नेतृत्वले हेक्का चाहिँ राख्नु जरुरी छ, जो जसले हामी सबैले, त्यो पनि एउटा महत्त्वपूर्ण विषय त हो। तर मूलत अन्त्यत महत्त्वपूर्ण कुरा के हो र सही कुरा के हो भने पार्टीको निर्णय हो। पार्टीको निर्णय आउन बाँकी छ, बैठक जारी छ क्या।
तर यसरी पनि मान्छेले भन्छन्, जस्तै पुष्पकमल दाहाल, माधव कुमार नेपालहरूको समूहको भावी राष्ट्रपति रामचन्द्र पौडेल, केपी ओलीको भावी प्रधानमन्त्री शेरबहादुर देउवा, यो भएको कारणले पनि अलिकति विचार नमिलेको कि भन्ने छ नि।
अब होइन, त्यस्तो अब त्यो ढङ्गले हाम्रा नेताहरू चाहिँ त्यो विश्वासमा अथवा त्यो किसिमको सोचमा लाग्नु भएको छ भन्ने कुरा मलाई विश्वास छैन। अब वरिष्ठ नेता रामचन्द्र पौडेललाई पनि त्यति रूपमा हल्का रूपमा अब चाहिँ अहिले जुन किसिमले चाहिँ उहाँको बारेमा चाहिँ यस्ता किसिमका प्रश्नहरू उठाउनु भएको छ, अनुमानहरू गरिरहेको छ, त्यो हदसम्म उहाँको त्यो सोच छ भन्ने म विश्वास गर्दिनँ। तर कुरा के छ भने खेल त विभिन्न प्रकारले भएकै छ, विभिन्न किसिमका अब चाहिँ चलखेलहरू त्यहाँ भएकै छन्। र आफै पनि नेपालको राजनीति मैले सधैँ भन्ने, मैले शङ्कर भण्डारीले सधैँ मेरा अन्तर्वार्ताहरू हेर्नुहोस् विगतका, मैले भन्ने गरेको छु नेपालको राजनीतिमा बाह्य चलखेल बढ्दो छ, बाह्य प्रभाव बढ्दो छ, बाह्य प्रभाव हुन्छ राजनीतिमा, संसारमा हुन्छ। अमेरिकाको विरुद्धमा पनि राजनीतिको एउटा किसिमको खेल हुने खेल त भइरहेको छ नि अहिले पनि। तर हामी यति हाम्रो भू राजनीति यति संवेदनशील छ, दुई त भीमकाय भूगोलले मात्र होइन, आर्थिक दृष्टिकोणले मात्रै पनि होइन, सामरिक दृष्टिकोणले पनि विश्व प्रतिस्पर्धामा गएका मुलुकको बिचमा हामी छौँ। प्राकृतिक सिद्धान्तको आधारमा त्यसको प्रभाव पर्छ, हेक्का राख्नु पऱ्यो हामीले। त्यसपछि विश्व राजनीतिको प्रभाव छ, त्यो पनि हामी पनि त्यो के चीन र भारत ठुला शक्ति भएपछि तिनको विरुद्धमा अथवा तिनको चाहिँ सन्दर्भमा विश्व राजनीति जुन किसिमले चलखेल भइरहेछ त्यो प्रभाव हामीलाई पर्छ भन्ने कुरा हामीले हेक्का राख्नु पऱ्यो। र हाम्रा पुर्खालाई हामीले पुर्खाले गरेको योगदान र पुर्खाले निर्वाह गरेको राष्ट्रिय भूमिकालाई पनि मध्यनजर राखेर मुलुकको स्वाधीनता र सार्वभौमिकतालाई अक्षुण्ण राख्दै मुलुकलाई सफल ढङ्गले सबैको शक्तिको सन्तुलनलाई मिलाउँदै मुलुकलाई अगाडि बढाउने यो दायित्व हो नेपालको राजनीतिको, हाम्रो दायित्व त्यो हो। त्यो भूमिका निर्वाह गर्न हामी नसक्दा र विशेष गरी काङ्ग्रेसले पनि काहीँ न काहीँ आफूलाई जनविश्वास, जनआधार, देशको पहिचान, देशको चाहिँ इतिहासलाई चाहिँ राम्रोसँग हेक्का नराखिकन कतै कसैको प्रभावमा बढी हामी लागेर हो कि हामीले पनि कतै न कतै काहीँ न काहीँ बीपीले जुन किसिमले चाहिँ बीपीको नेतृत्वको काङ्ग्रेसले हिजोको दिनमा र बीपीले जुन किसिमले चाहिँ देशको परिभाषा गर्नुभयो, देशको राजनीतिक परिवेशको मूल्याङ्कन विश्लेषण गर्नुभयो, त्योभन्दा बाहिर जान खोज्दा गलत भएको छ, म यसरी भन्छु। त्यसको परिणति हो।
काङ्ग्रेस होइन, काङ्ग्रेस अघिल्लो निर्वाचनमा त खैर केही छैन, देशले जित्छ भनेर तपाईँहरूले आफू हार्न पनि तयार हुनुभयो, निर्वाचन गराउनु भयो, संविधान कार्यान्वयनको बाटोतिर लानुभयो होइन। अब त्यो बेलामा नेकपाहरूको आरोप, तपाईँहरूको आफ्नो भनाइ, त्यसलाई छोडिदिउँ। अबको दिनमा काङ्ग्रेस चाहिँ अब ठुलो पार्टी हुन्छ भन्ने मनमा कतै होला, यहाँलाई पनि लाग्ला मैले पनि चुनाव जित्छु, फेरि पहिलेको जस्तो मन्त्री बन्छु भन्ने होला सपना। तर काङ्ग्रेस नै सरकारमा जानुपर्ने त्यस्तो तपाईँहरूले चाहिँ ल्याएको कार्यक्रम, तपाईँहरूको चाहिँ नि साङ्गठनिक सुधार त्यस्तो त छैन। अरू अरू फुटेर सानो हुँदाखेरि आफू ठुलो हुने भन्ने ठाउँबाट
ठिक छ, त्यो व्यक्तिगत कुरा छैन, यसमा व्यक्तिगत कुरा छैन, किन पार्टी र देशको कुरा छ अहिले, देशको कुरा छ र देशभित्र कुन पार्टीले अब चाहिँ मुलुकलाई सम्हाल्छ भन्ने कुरा छ नि त अहिले। किनभने विगत त्यही त भने काङ्ग्रेसले सम्हाल्न नसक्दा त मुलुक सम्हालिएन, त्यो पनि प्रश्न छ नि त।
काङ्ग्रेसले किन सम्हाल्नु पर्ने?
जुन जुन कुरा मुलुकमा परिवर्तनदेखि जुन जुन राजनीतिक घटना परिघटनालाई व्यवस्थापन गर्दै आज यो ठाउँमा आउँदा सम्पूर्ण त्यसको नेतृत्वदायी भूमिका नेपाली काङ्ग्रेसले खेलेको कुरामा कुनै दुविधा रहेन, घटनाक्रम इतिहास चाहिँ छर्लङ्ग छ सबैलाई। तर जब जब काङ्ग्रेस हार्छ तब तब मुलुकमा नयाँ सङ्कट आउँछ। उदाहरणको लागि फेरि पनि भन्छु म तपाईँलाई, उदाहरणको लागि जस्तो 64को कुरा हो, 64मा पनि कम्युनिस्ट पार्टीले जित्यो नि चुनाव, माओवादी एक नम्बरको, तत्कालीन एमाले तेस्रो नम्बरको भयो, तर त्यो एक नम्बर र तेस्रो नम्बर मिलेर आलो पालो आफ्ना नेतालाई चारजनालाई चारपल्ट प्रधानमन्त्री बनाउने काम त मिलेकै हुन् नि। तर त्यो बाहेक संविधान बनाउने कुरादेखि लिएर अरू कुनै पनि राष्ट्रिय राजनीतिलाई सम्हाल्ने, व्यवस्थापन गर्ने र एउटा बाटोमा अगाडि बढाउने काम त उनीहरूबाट नभएर नै सायद 64को चुनावपछि 68मा आउँदै गर्दा दलभन्दा बाहिरको तत्कालीन प्रधान न्यायाधीशले ल्याएर सरकार बनाएको प्रमुख बनाएर चुनावमा जानु पर्यो होइन, कम्युनिस्टले जिताएको थियो त्यतिखेर। र अहिले पनि म भन्ने गरेको छु, आज पनि कम्युनिस्टले जिते, करिब दुई तिहाई जनमत ल्याए, कम्युनिस्टहरूले ल्याए तत्कालीन गठबन्धन अहिलेको नेकपा होइन। तर कम्युनिस्टले चुनाव जित्दा 3 वर्षभित्र मध्यावधि घोषणा गर्नु पर्यो कम्युनिस्ट पार्टीले को सरकारले। अर्को उनकै भूमिकाले गर्दा यदि काङ्ग्रेसले चाहिँ सशक्त भूमिका खेल्न सकेन भने त यो लोकतन्त्र नै डिरेल हुन्छ, लोकतान्त्रिक प्रक्रिया नै डिरेल हुन्छ कि भन्ने बहस भइरहेको छ नि अहिले, व्यापक भएको छ नि त।
भयो। तर यसो भए माने यहाँको कुरा
त्यसकारण काङ्ग्रेसको भूमिका अनिवार्य छ अहिले पनि भन्नु खोजेँ।
मैले माने। जस्तै अब काङ्ग्रेस चाहिँ अब हिजो सबै काङ्ग्रेसले गरेको राम्रो काम त फेरि काङ्ग्रेस नै निर्वाचित हुन्थ्यो नि त, यहाँहरू नै अहिले प्रधानमन्त्री मन्त्री हुनुहुन्थ्यो।
सही कुरा
काङ्ग्रेसको गतिविधि पनि जनतालाई चाहिँ त्यत्रो धेरै प्रिय लागेको थिएन रहेछ होइन। त्यो प्रिय नभएको कहाँ कहाँ हाम्रो ल्याप्सेसहरू रहे, कहाँ कहाँ समस्या रहे, त्यो कुरामा तपाईँहरूले फेरि छलफल गरेको त सुनिएन नि।
त्यसमा ठिक ठिक, एकदम महत्त्वपूर्ण कुरा, एकदम ठिक कुरा हो, एकदम एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो, तपाईँलाई धन्यवाद छ। यही कुरा मैले भन्ने गरेको हाम्रो केन्द्रीय समितिको बैठकमा म केन्द्रीय सदस्यको नाताले मैले सधैँ भन्ने गरेको 62-63को परिवर्तनपछि 72 सालको संविधान बनाउँदा हामीले त्यहाँ गल्ती गरेका छौँ।
जस्तै
जस्तै 72 सालको संविधानमा काङ्ग्रेसको चाहिँ अनुहार भनेको बहुलवादमा आधारित संसदीय शासन व्यवस्था बाहेक समाजवाद उन्मुख राज्य व्यवस्था पनि काङ्ग्रेसको नीति अन्तर्गत होइन। अब त प्रस्तावनामा लेखेको हेर्नु, सामन्ती त एउटा पार्टीले प्रयोग गर्ने भाषा, देशको संविधानको प्रस्तावनामा राखिएका भाषाका लवज पनि काङ्ग्रेसको चरित्र र लोकतन्त्रको चरित्रको चाहिँ सुहाउँदो र मिल्दोजुल्दो भएन, त्यो पनि हामीले स्वीकार्यौँ। र त्योभन्दा जुन किसिमले धर्मनिरपेक्षतालाई मूल एजेन्डाको रूपमा त्यो प्रायोजित र निश्चित योजनाका साथ त्यो व्यवस्था म भन्दैछु, त्यो सुन भन्दैछु, त्यो कुरालाई हामीले स्वीकार्नु काङ्ग्रेसको लागि गलत, त्यो ठुलो दुर्भाग्य थियो र देशको लागि।
तर संविधान सभामा त यहाँ पनि हुनुहुन्थ्यो नि त, ताली त बजाइराख्नु भएको थियो।
जहाँसम्म तपाईँ मेरो प्रश्न गरौँ, यो एउटा कुरा मैले अहिले रियलाइज के गरेको छु भने, यद्यपि म यो कुरा बुझेरै मैले कोसिस गरेको छु, म संविधान मसौदा समितिकै सदस्य बसेको, त्यहाँ कतिपटक हाम्रा विचार लिखित रूपमा यस विषयमा हामीले असहमति चाहिँ जनाएका छौँ भने लिखित हाम्रो त्यहाँ दस्तावेज त्यहीँ छ, रेकर्डै छ।
होला, कहाँ कहाँ जलाउनु भयो।
सुन्नु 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 सुन्नु, म भन्छु त्यतिले नपुगे
तर संविधान पास हुँदै गर्दाखेरि पक्षमा सुभाष नेमाङले हात उठाऊ भन्दा त ढ्याप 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 हालिरहेको त तपाईँले पनि हो नि, हामीले देखिरहेका छौँ नि।
भन्दैछु, त्यतिले भन्दैछु, त्यतिले भन्दैछु म, त्यतिले नपुगेपछि मैले नै के गरेको भने मसँग रेकर्ड छ, मैले छुट्टै संशोधन प्रस्ताव संविधान सभामा दर्ता गरेको तत्कालीन संविधान सभा। तर भइदियो के भने मेरो त्यहाँ कहाँनिर मेरो परिपक्वता देखिनँ, मैले देखिएन। आज म महसुस गर्छु भने नेताहरूले के भन्नु भने यो सम्झौताको दस्तावेजको रूपमा संविधान जारी गर्दैछौँ, हाम्रो नेतृत्वमा संविधान जारी हुँदैछ, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता र राष्ट्रिय सार्वभौमिकता बाहेक अरू विषय असंशोधनीय छैनन्। विभिन्न कारणले यो कुरा, यो धर्मनिरपेक्षताको विषय पनि मान्न परेको छ, यसलाई फिर्ता लिइदिनुहोस्, हामी यसमा छलफल गर्छौँ रूपान्तरित संसदमा भनेर नेताहरूले भन्नुभयो। मैले विश्वास गरेँ, त्यहाँनिर मेरो गल्ती भएको छ। तर यो विषय झुक्क्याएको होइन, म मेरो कमजोरी, म अरूलाई दोष दिन्न, किन त्यो कुरा मैले संविधान सभाको सदस्यबाट हट्न परेन, म तयार हुनुपर्थ्यो, त्यो विचार मैले फिर्ता लिनु हुन्थेन, तर त्यो गल्ती भइसक्यो।
तपाईँलाई झुक्क्याइयो।
अब त्यो गल्ती
तर आम मान्छेहरूले जस्तै तपाईँको मतसँग पनि धेरै मान्छेहरू तपाईँको पक्षमा छन्, फेरि केही मान्छेहरू यसो पनि भन्छन् धर्मनिरपेक्ष रहँदाखेरि टाउको दुखाइको विषय के भयो र, एउटा राज्यले कुनै धर्मलाई अँगाली राख्नुपर्छ भन्ने पनि छैन भन्ने तर्क त छ नि होइन?
होइन, सामान्य रूपमा हेर्दा ठिकै हो, सामान्य, तर यो विषय विशेष रूपमा ल्याइएको छ त फेरि सामान्य धर्मनिरपेक्षता लेखिदिने भनेर लेखिया मात्रै विषय भएन कि, यो कुरा बुझ्नु पर्यो। र कति संसार अस्ति मात्रै अमेरिकाको नवनिर्वाचित राष्ट्रपतिले बाइबललाई छोएर शपथ खानु भएको छ नि त। अमेरिकाको राष्ट्रपति बाइबल यस्तो मतलब बाइबलप्रति कुरानप्रति फेरि होइन, हाम्रो अपमान होइन, पुरा सम्मान, धर्म आफैमा सम्मानित कुरा हो, पवित्र कुरा हो, जुनसुकै धर्म होस्। तर अमेरिकाको राष्ट्रपतिले बाइबल छुनु गीता छोएर खायो भने त त्यो छ
तर होइन, उनीहरूको अधिकांश अलमोस्ट चाहिँ 90% भन्दा माथि त क्रिस्चियनहरू बाइबलले मान्छ नि।
अमेरिका देश
तर तपाईँको देशमा धेरै मान्छेले बहुसङ्ख्यकले मान्ला त्यो कुरा मान्ला, तर अहिले धर्म जात लेख्दाखेरि अहिले छ नि तपाईँहरूको जनगणनामा तपाईँहरूले चाहिँ बनाएको, राज्यले, तपाईँले भन्दिनँ, राज्यले बनाएकोमा अहिले विभिन्न थरी लेख्दाखेरि एब्सोल्युट मेजोरिटी छैन नि त तपाईँले भनेकोमा पनि।
हाम्रो त त्यो डिजाइन हो, त्यसैलाई टेकेर हो सुन्नु सुन्नु, यही सुन्नु सुन्नु, यसैलाई टेकेर गरिँदैछ अनेक तिक्रमहरू। हेर्नुहोस्, नेपालको एकीकरण हुनुभन्दा पहिले, नेपालको यो राष्ट्र बन्नुभन्दा पहिलेदेखिका यस अहिलेको राष्ट्रभित्र नेपालभित्र जोडिएका विभिन्न भूभागमा इसाईहरू आएर आफ्ना गतिविधि गरेको कुरा इतिहासले पुष्टि गर्छ, तथ्य छ। यो देशको जुन यो पहिचान छ, जुन यो पहिचान यो शक्ति पनि हो, यो फेरि सनातन धर्म भनेको हो, यो धर्म मात्रै होइन, यो मानव जीवन पद्धति पनि हो। अहिलेको विश्व यस्ता प्राकृतिक महामारी कोरोना पनि जोड्दा यो विषयलाई धेरै लामो व्याख्या गर्नुपर्छ, तपाईँसँग समय छैन, फेरि मिलेको गरौँ न। त्यति मात्र कुरा होइन, बुद्ध जन्मेको देश हो यो। हेर्नुहोस्, आज सबभन्दा बढी धर्मान्तर जो जति नेपालीहरू बुद्ध धर्ममा आस्था राख्नुहुन्छ, विश्वास राख्नुहुन्छ, ती बुद्ध धर्ममा आस्था राख्नेहरूलाई सबभन्दा बढी धर्मान्तरण गरिरहेको छ। दलित समुदाय मात्रै होइन, गरिबको रेखामुनि रहेका परिवारलाई मात्रै टार्गेट बनाइरहेको छ। त्यो ढङ्गले व्यापक रूपमा धर्मान्तरण गरिरहेको छ। धर्मान्तरण मात्रै नभई धर्म परिवर्तन मात्रै गरिरहेको छैन, नेपालको सम्पूर्ण संस्कार संस्कृतिलाई त्यहाँ ध्वस्त पारिँदैछ, हाम्रो इतिहासलाई मेटाउने काम भइरहेको छ। यही विषय मार्फत यो कुरालाई अब समयमै हामीले रोकेनौँ भने हेर्नु होला, देशको पतन, देश अस्तव्यस्त हुनेछ, देश ध्वस्त हुनेछ र यो नेपालीहरू आफै जुटेर कहिले जुट्न सक्ने छैन, आफै कहिले मिल्न सक्ने छैन।
देशको विकास धर्मको नामबाट हुन्छ कि तपाईँहरू जस्तो नेताहरूको सक्रियता, पोजिटिभ सोच,
होइन, धर्मको होइन होइन होइन, धर्मको नाममा हुनुहुन्थेन। सुन, धर्मको नाममा यो विषय प्रवेशै गराउनु हुन्थेन।
दृष्टिकोणले हुने हो?
जसरी तपाईँले भर्खरै भन्नु अमेरिकामा 90% मान्छे इसाई छन् भने नेपालमा पनि 90% मान्छे हिन्दू थिए, बुद्धिस्ट थिए नि त। यो विषय किन छोइरहेको?
तर अहिले छैन, अहिले छैन नि।
सुन्नु सुन्नु, किन छैन यो त? सुन, प्रायोजित हेर्नुहोस्, सुन, प्रायोजित रूपमा, प्रायोजित,
अहिलेको नयाँ जनगणना हेर्नुहुन्छ भने होइन, बुद्धिस्टहरू छुट्टै होला, किराँत धर्म मान्ने अरू छुट्टै होला, विभिन्न धर्महरू छन् नि यहाँ मान्ने।
सुन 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 हो त, सुन, किराँत धर्म हाम्रो पवित्र धर्म हो, यो पनि ओमकारकै परिभाषाभित्र आउने धर्म हो। किराँत गुरुहरूलाई बहस गरौँ न, ल्याएर बहस गरौँ न, उहाँले भन्नुहुन्छ नि किराँत धर्म हेर्नुहोस् दुनियाँमा कहीँ छ जुन धर्मले माटोको पूजा गर्छ, बोट बिरुवाको पूजा गर्छ, ढुङ्गाको पूजा गर्छ। माटो, बोट बिरुवा, ढुङ्गा भनेको मानव जीवन पद्धतिसँग अनिवार्य जोडिएको विषय हो, यो बुझ्नुपर्ने कुरा छ। जस्तो यो त बुद्ध जन्मेको, आज यहाँ भ्रमण वर्ष 2020 20 लाख पर्यटकभित्र ठुलो हौगुजी साथ अरबौँ रुपियाँ खर्च भइसकेको थियो, कोभिडले खाइदियो होइन। बीसौँ करोड मान्छे बुद्धिस्टहरू वार्षिक रूपमा धर्मयात्रा, धार्मिक यात्रामा निस्किन्छन्। यो बुद्ध जन्मे देश कति आएको छ, हेक्का छ यो राजनीतिक सञ्चालन गर्ने नेताहरूलाई, राजनीतिक नेताहरू हेक्का छ, कहिले बोलेका छन्? दसौँ करोड हिन्दूहरू वार्षिक रूपमा विश्व भ्रमण गरिरहेको छ, धार्मिक भ्रमण। यो पशुपतिनाथ, मुक्तिनाथ पवित्र हिन्दू संस्कार भएको देश, कति मान्छे आएको छन्, कसैलाई चिन्ता छ, कसैलाई विषय मतलब छ, देशको मतलब छैन। त्यस कारण यो संसारमा कति मुलुक इसाई छन्, कति मुलुक इस्लाम छन्, यो सनातन धर्म संस्कृति हिन्दू धर्म मुलुक हो। किराँत पनि त्यहीँभित्र पर्छ, बुद्ध पनि त्यहीँभित्र पर्छ, ओमकारको परिभाषाभित्र सबै पर्छन्।
तर यसलाई यो छुट्टा छुट्टै सकेसम्म सबैलाई धर्म परिवर्तन गराउने, नभए नि एउटै परिवारभित्र रहेको धर्मलाई पनि अलग अलग हुने भनेर चाहिँ भ्रम फैलाउने र त्यो किसिमको द्वन्द्वको वातावरण सिर्जना गर्ने र अन्ततोगत्वा यो हिन्दू संस्कारलाई समाप्त पार्ने। यद्यपि हिन्दू संस्कार बिना मुलुकको कुनै पनि मुलुकको अब भलो हुनेवाला छैन, फेरि यो पक्का हो। किनकि प्राकृतिक प्रकोपलाई निरूपण गर्ने, यसलाई रोकथाम गर्ने भनेको हिन्दू फिलोसफीले नै हो, वेदको फिलोसफीले नै हो। आफैमा विज्ञानको पनि विकास वेदबाटै भएको छ। अहिले तपाईँ नासामा वेदलाई अनिवार्य पढ्ने विषय बनाइएको छ, त्यो छिपाएर यहाँ चाहिँ यो अनि वेदको चाहिँ जुन रचना भएको देश, वेदको सिर्जना भएको देशलाई अनि समाप्त पार्ने आफू अनिवार्य बनाउने हो।
ठिकै छ। यो विषयहरूमा यहाँसँग म फेरि कुनै समय सन्दर्भ पारेर यहाँसँग म यो विषयमा अलिकति बहस गर्न पनि चाहन्छु।
त्यसै कारणले सिरस भन्दा धर्म हराएपछि यस्तै व्यथिति हुन्छ, यस्तै अराजक हुन्छ, जिम्मेदारी बोध मान्छेमा हुँदैन, मान्छे छाडा हुन्छन्, मान्छेले गल्ती मात्रै गर्छन् भन्ने त्यो सायद त्यसै कारणले यो देशको पोलिटिक्स पनि त्यो ढङ्गले, राजनीति पनि त्यो ढङ्गले गयो नि त। अहिले जनताको मत पनि मतलब छैन, देश पनि मतलब छैन।
तर हिन्दू धर्ममा मात्र अनुशासन छ भन्नु त त्यो पनि अन्यायपूर्ण होला नि अरू धर्म मान्नेहरूलाई।
मानव त त्यसलाई अनुसरण गर्नु पऱ्यो नि त, अनुसरण नगरेपछि त हुन्न नि त्यसलाई।
ठिकै छ, यो विषयमा यहाँसँग म फेरि अर्को कुनै सन्दर्भ पारेर अवश्य पनि कुराकानी गर्नेछु। आजको हाम्रो समाज संवादको समय सकिएको छ। यहाँको महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धन्यवाद छ रोशनजी।
आदरणीय दर्शकवृन्द, आजको समाज संवादको समय यहीँ सकिन्छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।